सीप भनेको आफ्नो हतियार हो होइन दाजु, त्यस्तै छ। इन्डियातिरको भाँडासाँडा माझ्नु भने त यतै बाँस सास सोलेर आफ्नो दाजुभाइको दुई दिन काम गरेर त्यति नै बेस्ट छ दाजु।
यो ठिक छ हैन?
यो ठिक छ हजुर।
के के सिक्नुभयो तपाईँले?
यो भर्खर पहिला सिक्यो भन्दा मुढा चाहिँ सिकिएको छ दुईवटा। त्यसपछि फेरि माछा साछा बनाउन सिक्यो, र्याक बनाउन सिक्यो। अहिले हामीसँग समय चाहिँ थोरै छ, अझै केही समय बढ्दै भने यो साल त यतिको भयो, अर्को सालतिर फेरि अझ फेरि आशा गरेको छ गाउँपालिका कि अरू नयाँ नयाँ सिप ल्याउँछ कि भनेर आशा गरेर बाँस छ, यसो डोरी सोरी भयो, यसो टायर सेटको हामीलाई अलि पहाडी भागमा अलि दुर्गम भएको कारणले गर्दा अलि असहज भइरहेछ।
अब जसै यो तालिम त दियो, यो तालिम दिइसकेपछि यसलाई चाहिँ कन्टिन्युटी गर्नका लागि गाउँपालिकाले के गरिदिए भए हुन्थ्यो लाग्छ?
यो साल त यत्तिकै भयो, कन्टिन्यूको लागि हर साल केही संस्थाले बजेट छुट्याएर गाउँपालिका छुट्याएर हर साल यस्तो सिपमूलक सिकेको मानिसहरूलाई अझै केही नयाँ नयाँ सिप सिकाउँदा भए केही अझ झनै राम्रो हुन्थ्यो। बजार व्यवस्थापनको लागि केही केही गरिदियो भए झनै व्यवस्था हुन्थ्यो राम्रो।
यहाँ चाहिँ मुढाहरू सिक्यौँ, उता त्यो टेबल फेरि यो र्याक सिक्यौँ, अहिले टेबल सिक्दैछौँ अनि यो माछाहरू।
कस्तो लागेको छ तपाईँलाई यो सिक्न पाउँदा?
यो चाहिँ अब एकदम राम्रो छ भनौँ न, आफ्नो गर्व लाग्यो, खुसी लागेको छ भनौँ न, किनकि अब यस्तो चिजहरू सिक्न पाएपछि चाहिँ आफ्नो गाउँघरतिर गएर पछि यो सिपलाई चाहिँ हामीले दिगोसम्म काम गरेपछि चाहिँ जीवनमा फाइदा अलिकति राम्रो हुन्छ भन्ने किसिममा चाहिँ राम्रै छ लागेको छ।
यो सिकिसकेपछि व्यवसाय गरेर खान्छु भन्ने आँट आयो?
हजुर, व्यवसाय गरेपछि राम्रो छ सर। यसमा पनि अलिकति मिहिनेत पनि लाग्छ, अब मिहिनेत चाहिँ गर्नै पर्ने हुन्छ। अब यसमा व्यवसाय गरेपछि चाहिँ चल्दै गएपछि चाहिँ एकदम राम्रो छ।
हजुर, यो सिकेपछि राम्रै छ। अब यो सिप सिकेर यत्तिकै छाडिदिए त के राम्रो हुने, गरेपछि ठिकै होला। नगर सिप सिकेर गऱ्यो भने चाइना जस्तो हुन्छ। चाइना सिप सिकेपछि सबले सिप आफ्नो सिप धेकाएपछि जस्तो चाइनामा भन्छन् उस्तै हुन्छ। भारतमा जान्छ पनि बिहानै उठेर गाडी धुनु पर्दछ, दुई बात सुन्नु पर्दछ। भारतका सेठ के भन्छन् हामीलाई, तिमीहरू भोका हौ, खानाका निम्ति यहाँ आउँछौ, तपाईँलाई उता बुढिनासम्म पनि यहाँ आउँछौ तिमी खानाका निम्ति भन्छन्। आफ्ना यहाँ गऱ्यो भने कोही कोही बात सुन्नु, बाहिर देशको बात सुन्नु पर्दैन। आफ्ना घरको सिप मुढा बनेर धनगढी भयो, काठमाडौँ भयो, नेपालगञ्ज भयो, त्यहाँ लिएपछि आफ्नो सिप।
सिकिसकेपछि त फाइदा त छ सर। अब किनकि अब आफ्नै गाउँघरको मान्छेले देश विदेश गइरहेछन् होइन। अब देश विदेश किन जानु पर्यो, आफ्नै गाउँमा आफ्नै नेपालमा त्यो काम गरेर देखाउनु पर्यो नि, त्यस्तो हुन्छ। अब लेडिज भएर भन्छन् नि कोही मान्छे लेडिजले यस्तो काम गर्न सक्दैन, लेडिजले गर्न सक्छ। के भन्छन् कि आफ्नो बुढासँग पनि 10-5 रुपियाँको त अनि हात फैलाउनु पर्दैन, के अगाडि बढ्नुपर्छ, पछाडि त्यो हट्नुहुन्न कि अगाडि सोच बनाउनु पर्छ, त्यो गन्तव्य आगा पहिला बढाउनु पर्छ त्यो सोच विचार। अनि म सिक्छु, सिकेर यो काम यो रूपमा गर्न सक्छु भनेर सोच पनि बनाउनु पर्यो।